नेपालमा अधिकांश मानिसहरू बचत गर्न सकिँदैन। मानिसहरूले त पैसा कमाउँछ तर बचत गर्न सकिँदैन। के तपाईमा पनि बचत गर्ने प्लान छ तर कसरी सुरुवात गर्ने भन्ने आइडियाहरू छैन भने आज यो भिडियोमा भविष्यको लागि वा आपतकालमा आइपुग्ने समस्याहरूको समाधानको निमित्त बचत गर्ने उपायहरू बुझौँ है त। नमस्ते, स्वागत छ हाम्रै आफ्नो युट्युब च्यानलमा। अब सुरु गरौँ बचत सम्बन्धी कुराहरू। विश्वभरका देशहरूमध्ये अहिलेसम्म बचत गर्ने देशहरू प्राय उच्च दरले बचत गरेका छन्। इन्टरनेसनल मोनेटरी फन्ड र वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूको तथ्याङ्क अनुसार अहिले निम्न देशहरू छन्, जस्तै चीनका मानिसहरूले एभरेज सेभिङ रेट भनेको 40 देखि 50 सम्म, सिङ्गापुरका मानिसहरू एभरेज सेभिङ रेटिङ 45 भन्दा बढी। त्यहाँको मानिसहरूले उच्च आम्दानी, कम कर, सरकारले बचत गर्नका लागि प्रवर्धन गरेका हुन्छन्। स्विजरल्यान्ड, दक्षिण कोरिया, जर्मनी इत्यादि देशहरूमा पनि बचत गर्ने प्रलोभन बढी रहेको पाइन्छ। तर हाम्रो नेपालमा मानिसहरूको बचत दर भनेको 10 देखि 15% मात्र रहेको अनुमान गरिन्छ, जुन माथिको देशहरूको तुलनामा कम छ। तर सही वित्तीय योजना अपनाएर मानिसले आफ्नो व्यक्तिगत बचत बढाउन सकिन्छ। के तपाई आफ्नो बचत बढाउन तरिकाबारे जानकारी छ? यदि छैन भने जानकारी प्राप्त गर्नुहोस्। हाम्रो दैनिक जीवनमा खर्चहरू भइरहेको कतिपय खर्चहरू अनावश्यक हुन्छ। त्यस्ता खर्चहरू रोक्नुहोस् र बचत गर्नका लागि लक्ष्यहरू निर्धारण गर्नुहोस्। आखिर बचत किन गर्ने? जस्तै भविष्यमा आइपुग्ने आपतकालका लागि, यात्रा, शिक्षा, व्यापार तथा अन्य कुनै लक्ष्यका लागि बचतको रकम हामीलाई सहयोग गरिन्छ। लक्ष्य निर्धारण गरिसके पछाडि तपाईले अहिलेसम्म कुनै ब्याङ्कमा सहकारीमा खाता खोल्नु भएको छैन भने नजदिकको ब्याङ्कमा सेभिङ एकाउन्ट खोल्नुहोस्, जस्तै Nabil bank, Sanima bank, NIC Asia, global IME, Kumari bank आदि ब्याङ्कहरू उपलब्ध हुन्छन्। खाता खोल्नु अगाडि ब्याङ्क इन्क्वायरी गर्नुहोस्, जस्तै ब्याज दर, शुल्क तथा अन्य सुविधाहरू जस्तै मोबाइल ब्याङ्किङ आदि कुराहरू। अब खाता खोलिसके पछाडि बचतका लागि सानोबाट सुरुवात गर्नुहोस्, जस्तै आम्दानीको केही प्रतिशतहरू सुरुवातमा 10% वा सानोतिनो खर्च कटौती गरी बचत गर्नुहोस्। आखिरमा पानीको थोपो थोपो मिलेर नै समुद्र बन्दछ। यो कार्य नियमित रूपमा कायम गर्नका निमित्त मासिक वा साप्ताहिक रूपमा निश्चित रकम बचत गर्नुहोस्। अब तपाईको दैनिक अनावश्यक खर्चहरूलाई ट्र्याक गरेर कहाँ कहाँ कटौती गर्न सकिन्छ हेर्नुहोस्। अनावश्यक खर्चहरू जस्तै सब्सक्रिप्सन, बराबर बाहिर खानपान, जाँड रक्सी, स्मोकिङ आदि वेस्ट गरिने खर्चहरू कटौती गर्नुहोस्। यति भइसके पछाडि बचतको अर्को उपाय भनेको गुलक वा डिजिटल वालेटको प्रयोग गर्नुहोस्। तपाईको घरमा वा तपाईसँग खुद्रा पैसाहरू गुलकमा राख्ने बानी गर्नुहोस् र डिजिटल वालेटहरूको प्रयोग गर्नुहोस्, जस्तै ई सेवा, आइएमई, खल्ती। सजिलै बचत तथा ट्रान्ज्याक्सन गर्न सकिन्छ। अब त्यस्तै गरी मानिसको जीवनमा कतिखेर कस्ता आपतकाल वा घर परिवारमा बिरामी हुन सक्दछ। ती समस्याहरूको समाधानको निमित्तमा आवश्यक पैसाको आवश्यकता पर्दछ। यस्ता समस्याको समाधानको लागि आपतकालीन बचतमा कम्तीमा 3-6 महिनाको खर्च बराबरको रकम आपतकालीन कोषमा राख्नुहोस्। तपाईको दैनिक खर्चबाट अलग राखी भविष्यमा आइपुग्ने परिस्थितिको लागि आपतकालीन बचत राख्नुहोस्। अब यति गरिसके पछाडि तपाईको बचत गरिएको रकमलाई लगानी गर्ने विचारहरू पनि विकास गर्नुहोस्। तपाईको आजको लगानी भोलिको भविष्य हो। जस्तै fixed deposit, mutual fund, stock market जस्ता लगानी क्षेत्रमा तुलनात्मक अध्ययन गरी लगानी गर्नुहोस्। यी यस्ता कदमहरू पालना गर्नुभयो भने तपाई आफ्नो प्रथम बचतको यात्रा सफलतापूर्वक सुरुवात गर्न सक्नुहुनेछ। थप जानकारी तथा केही सुझावका लागि कमेन्ट बक्समा आफ्नो जिज्ञासाहरू लेख्न नबिर्सनुहोला। हस्, आजलाई यति नै। कृपया लाइक र सब्स्क्राइब गर्नु किनकि तपाईको बहुमूल्य समय केही सिक्नमा जाओस्।